सरकारमा सहभागी भएको 100 दिनमै सत्ता गठबन्धनका प्रमुख दलहरू एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारप्रति नै असन्तुष्ट देखिएका छन्। सरकारको सबैभन्दा ठूलो दल एमालेका अध्यक्ष केपी ओलीले आर्थिक वर्ष 2081-82 को बजेट विनियोजनलाई लिएर पटक पटक असहमति जनाइरहेका छन्। संसदीय दलको बैठकमा ओलीले देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउन सरकारमा गएको त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने भनेर असन्तुष्टि पोखे। एमाले नै चलाइरहेको मन्त्रालयहरूमा विनियोजन भएका बजेट समेत चित्त बुझ्दो नभएको भन्दै उनले यस विषयमा खुलेर छलफल गर्न सांसदहरूलाई निर्देशन दिए।
हामीले नै चलाइरहेका मन्त्रालयहरूको कस्तो छ स्थिति, त्यसमा कस्तो छ त्यसको विनियोजन, त्यो पनि अलिकति हेर्नुपर्ने हुन्छ। यी सबै विषयहरूमा साथीहरूले खुलेर छलफल गर्नुहोस्।
यसअघि उनले सत्ता सहयात्री दलहरूसँग छलफल नहुँदा बजेट अर्थमन्त्रीको हो कि उनको पार्टीको हो भन्ने टिप्पणी समेत गरिसकेका छन्। यसैबेला सरकारको अर्को घटक रासोपाका मन्त्रीहरूले सरकारको कामप्रति तीव्र असन्तुष्टि पोखेका छन्। केन्द्रीय कार्यालय वनस्थलीमा आयोजित एक कार्यक्रममा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकार पुरानै कर्मकाण्डी ढंगले अगाडि बढिरहेको भन्दै असन्तुष्टि पोखे। आवश्यक र अनधिकृत रूपले सरकारमा सम्झौता गर्नु परे जुनसुकै बेला समर्थन फिर्ता लिन सक्ने उनले चुनौती नै दिएका छन्।
हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नआउने गरेर चलिरहेको, हामी दुई धारे तरवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
सत्ता सञ्चालनमा गठबन्धन दलहरूबीच खटपटको चर्चा चलिरहेको बेला मुख्य घटकका जिम्मेवार नेताहरूबाट आएको सन्तुष्टिको पक्कै पनि ठूलो अर्थ हुन्छ। पछिल्लो समय सत्ता सहकार्यमा प्रधानमन्त्री प्रचण्डलाई एमालेको असहयोग रहेको, सरकारका ससाना काम माइक्रो म्यानेजमेन्ट एमाले अध्यक्ष ओलीको चासो रहेको पाइन्छ। त्यस्तै आफैले रोजेको मन्त्रालय लिएर सरकारमा गएको रासोपाका मन्त्रीहरूको आक्रोशपूर्ण अभिव्यक्तिले विभिन्न संशय पैदा भएको छ। सुशासन कायम राख्ने तालुकदार निकायका प्रमुख रवि आफै सहकारी बचत रकम अपचलन गरेको आरोप खेपिरहेका छन्। उनीमाथि लागेको आरोप छानबिनका लागि संसदीय छानबिन समितिले प्रक्रिया अगाडि बढाएको छ। निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठले गृह मन्त्रालय सम्हालेको केही दिनमै नक्कली भुटानी शरणार्थी, अवैध सुन तस्करी, ललिता निवास घोटाला प्रकरण लगायतका फाइल खुलेको थियो। तर दुई पटक गृह मन्त्रालयको कमान्ड सम्हालेका रविले सहकारी ठगेका मुख्य आरोपी जीबी राईलाई अहिलेसम्म पक्राउ गर्न सकेका छैनन्। White body, Giribandhu tree estate, Opni group, Yeti ग्रुपमा भएका ठूला भ्रष्टाचारको फाइल खोल्न आँट नगरेकोमा गृहमन्त्री रविमाथि प्रतिनिधि सभा बैठकमै सांसदहरूले प्रश्न उठाएका छन्। पार्टीभित्र र बाहिर आलोचनाको स्वर बढ्दै जाँदा नैतिक दबावमा रहेका रासोपाका मन्त्रीहरूको आक्रोश घुर्की हो कि अपजसको भारी सहयात्री दलभित्र पन्छाएर पानीमाथिको ओभानो बन्न खोजेको समयले नै देखाउनेछ। सरकारमा छौँ सत्तामा छैनौँ भन्ने नेपालका राजनीतिक दलहरूको पुरानै रटान हो। सरकारमा गएर केही गर्न नसक्नेहरूले असफलताको अपजसबाट जोगिन जनताको आँखामा छारो हाल्न खोज्नु नै त नेताहरूले गर्ने राजनीति हो। अर्कोतिर समीकरण फेरिएको दिनदेखि नै एकीकृत समाजवादी सन्तुष्ट छैन। अर्को घटक जसपा नेपाल विभाजन भएको छ। सरकारलाई समर्थन गरेका दल नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टीलाई सरकारमा ल्याउने प्रधानमन्त्री प्रचण्डको प्रयास अझै सफल भएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।